अब यो क्वेसनमा हामीले के भनेको छ? एउटा फङ्सन एदेखि बीमा दिएको छ। ए यहाँ छ, बी यहाँ छ। अब यो फङ्सन चाहिँ यसको रेन्ज के हो र वान टु वान हो कि अन टु हो कि दुइटै हो, यो हामीले पत्ता लगाउनु पर्नेछ। अब हामीले ए के छ, यो ए र बीलाई यहाँ लेखौँ। -2, -1, 0, 1, 2, यो ए। अब यता 0, 1/6, 2/3, यो बी हो। यिनीहरू बिचको फङ्सन एफ हो। अब यहाँ हामी यी सबै एका एलिमेन्टको इमेज निकाल्नुपर्छ। भन्नुको मतलब हामीसँग त के छ? एफएक्स बराबर त एक्स स्क्वायर बाई सिक्स छ। भनेपछि हामीसँग f -2, f -1, f 0, f 1, f 2 निकाल्नु पर्यो हामीले। भनेपछि यो के हुन्छ? -2 square by six हुन्छ, -1 square by six हुन्छ, जिरो स्क्वायर बाई सिक्स हुन्छ, वान स्क्वायर बाई सिक्स हुन्छ, टू स्क्वायर बाई सिक्स हुन्छ। यो भनेको टू बाई थ्री हुन्छ, यो भनेको वान बाई सिक्स हुन्छ, यो भनेको जिरो बाई सिक्स हुन्छ, यो भनेको वान बाई सिक्स हुन्छ, अनि यो भनेको टू बाई थ्री हुन्छ। अब माइनस टूको कहाँ गयो? टू बाई थ्रीमा गयो, होइन? माइनस वान कहाँ गयो? वान बाई सिक्समा। जिरोको जिरोमा, वानको वान बाई सिक्समा, टूको टू बाई थ्रीमा। क्लियरली यो वान टू वान त छैन, किनकि यहाँबाट यहाँ गइरहेछ, यहाँबाट यहाँ गइरहेछ, दुइटाबाट एउटामा गयो, वान टू वान त होइन। भनेपछि के भयो? Not one to one since two elements of A have the same image on B भनेर लेखौँ यहाँ, होइन? अब वान टू वान त होइन। अब अन टू हो कि होइन? अन टू हुनलाई के हुनुपर्छ? बीमा कुनै पनि खाली हुनु हुँदैन। यसको पनि जोडी छ, यसको झन् दुई दुई जोडी छ, यसको पनि जोडी छ, सबैको जोडी छ, खाली त कुनै पनि छैन नि बीमा। त्यही भएर यो अन टू फङ्सन हो, onto function. Since all elements of B have a pre image on A, all elements of B have a pre image on A भनेर छ। ल, यो अन टू हो तर वान टू वान चाहिँ होइन। धन्यवाद।